ए सिरैमा लाउने शिरबन्दी रे, नाकैमा लाउने फुली, सँगसँगै देख्ने।
6 इयर भयो हजुर। 6 इयर भयो। सेकेन्ड सिक्समा हो, त्यसपछि 6 गोर्खा राइफल। म 1966 सालमा भर्ती भएको हो। 15 वर्ष जागिर गरेर 1981 सालमा पेन्सन गएको। पेन्सन गएपछि एक वर्षपछि डिआरयु ब्रुनाईमा गएँ। अनि डिआरयु ब्रुनाईमा 3 कन्ट्र्याक्ट गरेर रिटायर भएर नेपालमा बसेँ 3 वर्ष। त्यसपछि जार्डिन कम्पनीमा कन्ट्र्याक्टमा 2 वर्षको लागि कन्ट्र्याक्टमा आएँ। र 2 वर्षको कन्ट्र्याक्ट सिद्धिएर नेपाल गएपछि 6 महिनामा फेरि आएर हङकङ आइडी निकालेर बसेको अहिले करिब 17 वर्ष जति भयो। अहिले सेक्युरिटी गार्ड गर्दैछु। हङकङ एकदम राम्रो लाग्छ मलाई, किनभने मलाई मात्रै होइन सबैलाई राम्रो छ यहाँ। भान्जा भान्जी बुढापाका सबैलाई राम्रो छ, रमाइलो छ, काम पाइन्छ, काम गरेर खाने मौका एकदम राम्रो पाइन्छ यहाँ। यो ठाउँ राम्रो छ सबैको लागि, हामी बुढोहरूको लागि वृद्ध भत्ता पाइन्छ, त्यो पनि राम्रै छ।
र कुन पल्टनको हुनुहुन्थ्यो मामा पहिला तपाईँ?
आफ्नो परिचय दिने हजुर।
पल्टन।
म 1963 सालको भर्ती, 21/15/57 पैसमा गौरी प्रसाद राई, 3 नम्बर पाखेका बस्ने। हाल म धरानमा बसेर अहिले हालमा चाहिँ हङकङमा बसिराखेको छु। र आज यहाँ हाम्रो एसओको छलफल मिटिङको लागि यहाँ भेला भइराखेको छौँ हामी। र अहिले आशा छ राम्रै हुन्छ कि भन्ने विचार छ। त्यति हजुर।
अरू कुरा त केही पनि छैन। के अरे म 1962 सालको भर्ती हो, 21/15/54। पल्टनमा 16 वर्ष सर्भिस गरेर कर्पोरेटमा रिटायर भएको। रिटायर भएर म केही वर्ष नेपालमै बसेँ। त्यहाँदेखि फेरि बोन्डे गएर बोन्डेमा 10 वर्ष अवधि सकेर, त्यहाँ सिक्युरिटी गार्ड अवधि सकेर रिटायर भएर फेरि नेपाल गएँ। गएर माथि केही वर्ष बसेर फेरि हङकङमा आएर।
नमस्कार। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको 19औं वार्षिक उत्सव कार्यक्रम उपस्थित कार्य समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, आदरणीय उपस्थित फुपू तथा गैर फुपू महानुभावहरूमा हाम्रो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङले हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउँदछ। आजको ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको 19औं वार्षिक उत्सवलाई अध्यक्षता गर्दै हुनुहुन्छ यसै सङ्घका वर्तमान अध्यक्ष श्री हेम प्रताप गुरुङज्यू, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकैछिन धैर्य गरेर बस्नु होला, किनकि मोमबत्ती बाल्न ढोगेको आउँदैछ।
नमस्कार सम्पूर्ण ब्रिटिस भूमि सङ्घका हाम्रा पदाधिकारीहरू सबैलाई। आजका विशेष गरी हाम्रा मेयर अध्यक्ष महोदय, सम्पूर्ण हाम्रा अफिसर साहबहरू, सिनियर इन्सपेक्टर साहबहरू, जुनियर इन्सपेक्टर साहब, जुनियर इन्सपेक्टर दिदीहरू अनि अरू अदर साथी, हाम्रा भान्जा भान्जी, पत्रकार साथी, मित्र साथीहरू र अन्य हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला हाम्रो यो ब्रिटिस भूमि सानो सङ्घको 19औँ वार्षिक उत्सवमा पाल्नुभएका सम्पूर्ण हाम्रा साथीहरू र हाम्रा सदस्यहरूलाई सबैभन्दा पहिला स्वागत र अभिनन्दन गर्न चाहन्छु।
हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिनु पर्यो। अनि अरू उपस्थित अतिथिहरू अनि साथै सिनियर साहबहरू, दाईहरू, भाइहरू अनि सबै भाना भान्जीहरू, बहिनीहरूलाई नमस्कार हुनु पर्यो। विशेष कुरो चाहिँ के हो भने हाम्रो यो भुपुको अलिकति मतलब राख्नु पर्यो। भुपु भनेपछि हामी जो जो थियौँ भुपुहरूको भेटमा आउनु पर्यो, यसो भेटघाटमा आउनु पर्यो। जो मान्छेहरू यहाँ छैनन् के गर्नु, सुनाउनु पनि भन्नु पनि मलाई त्यति मन परेको छैन। अब एक्जाम्पल के हो भने अस्ट्रेलिया, न्युजिल्यान्डबाट गोराहरू एउटा गोर्खा डिनर भन्ने कार्यक्रममा उनीहरू आफ्नो पैसाले आउँदैछन् हङकङमा, न्युजिल्यान्ड, अस्ट्रेलिया, युके कहाँ कहाँबाट। तर उनीहरूको के हो भने उनीहरूको एउटा कनेक्सन भनौँ कि या पहिला उनीहरूको मिलिट्रीको होइन भुपुको उमा के अरे नाताले कति सौ कति हजार पैसा तिरेर उनीहरू भेटको लागि आउँछन्।
म अलिकति बेलायतको बारेमा अलिकति भनौँ कि भनेर लागेको छ मलाई चाहिँ, छोटकारी मात्रै। वास्तवमा भनौँ भनेदेखि तपाईँ हामी सबैलाई थाहा नै छ, हामी ब्रिटिस गोर्खाहरू मलेसिया, हङकङ, ब्रुनाई भन्दाखेरि यति अन्याय भएको थियो भन्ने कुरा त हामीलाई प्रश्न छ। हामीलाई ब्रिटिस गभर्मेन्टले यति साह्रो डोमिनेट गरेको थियो भन्ने पनि प्रश्न छ। त्यसको सम्बन्धमा अग्रज रूपमा एउटा आन्दोलनको रूपमा एउटा सङ्घर्षको रूपमा अगाडि बढ्ने चाहिँ र जुन चाहिँ हाम्रो यो बिएसओले गरेको थियो त्यसको अलिकति म यहाँहरूलाई भन्न चाहन्छु। यहाँलाई प्रश्न थाहा छ कि केही महिना अगाडि बेलायतमा एउटा संस्थाले भोक हडताल बसेको थियो, भोक हडताल ज्ञानलाल राई। त्यो भोक हडताल र बिएसओको आन्दोलन के हो यसमा म तपाईँलाई अलिकति प्रश्न गर्न चाहन्छु। यसको सुरुवात गर्ने, आन्दोलनको सुरुवात गर्ने व्यक्ति नै संस्था के हो भने गेसो थियो। अहिले 25 वर्ष पुगिसक्यो। 25 वर्षको दौरानमा धेरै कुराहरू सफलता पाएको थियो र केही वर्ष अगाडि यहाँलाई थाहै छ, बेलायतको सदनमा, सरकारी भन्न चाहन्छु, बेलायतको सदनमा बेलायतको जनता, बेलायतको सांसदहरूले भोटिङ गराएर गोर्खालीको के अरे पक्षमा विजय गराएको थियो र त्यो समयमा गोर्खालीलाई अन्याय भएको थियो भन्ने कुरा बेलायतीको जनतालाई प्रष्ट थियो। त्यसैले गोर्डन ब्राउन प्रधानमन्त्री हुँदाखेरि यो आउने अप्रिलसम्ममा जति पनि गोर्खालीको अन्याय अत्याचार भएको छ त्यसलाई समाधान गर्ने भन्ने चाहिँ एउटा वचन दिएको थियो। त्यसमा अलिकति के हुन गयो भनेदेखि हाम्रो ज्ञानराज राईको ग्रुपले एउटा खेल के खेल्यो भनेदेखि गोर्खालीको अन्याय अत्याचार भएको छ सबै पाउनुपर्छ भनेर गयो, तर उल्टो गयो, सही भएन। प्लिज सुनिदिनुहोस्। उहाँले गर्नुपर्ने के थियो भनेदेखि जो 2009 सालमा जो गोर्डन ब्राउनको पालामा भएको थियो त्यो चढाव त्यो अन्याय भएको छ, त्यो गर्नै पर्छ, किन गर्दिनोस् भनेर गर्नुपर्ने थियो। त्यसको विरुद्धमा उहाँले गर्नुभयो कि अलिकति अप्ठ्यारो। अहिले के हुन गयो भनेदेखि सर्वोच्च निकाय भनेको नै सदन हो, हाइकोर्ट होइन। हेर्नुहोस्, सर्वोच्च निकाय अदालतले के अरे निकायले भोटिङ गरेपछि त्यो जित हो, त्यसले गरेको कार्यान्वयन गर्नै पर्छ सरकारले। सर्वोच्च निकायले गरेको कुरा अदालतले मान्नै पर्छ, तर त्यो गरेन। कसले गरेन भनेदेखि हाम्रै दाजुभाइले नै अलिकति हामीले फेल खाइयो। जब कसैले उचालेको भरमा, उठाएर भरमा गरेको हुनाले आज हाम्रो जति पनि डोमिनेट भएको छ त्यसलाई समान रूपले हामीले पाउन सकेका छैनौँ। र अहिलेसम्म ज्ञानराज राईले जुन गरेको छ त्यो एउटा कमिटी बनेको छ, अल पार्टी कमिटी, त्यसको जुन एउटा रिपोर्ट थियो त्यो रिपोर्ट धरी आजको मितिसम्म सदनमा पेश गर्नु सकेको छैन। किनभनेदेखि पेस्नु परेको थियो, त्यो मान्यता गर्नु सकेको छैन। तर त्यसको रिजल्ट के आउँछ त्यो हामीलाई थाहा छैन। त्यसैले तपाईँ हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई के अरे सम्बोधन गर्न चाहन्छु। किनकि यो आन्दोलन भनेको ज्ञानराज मात्र होइन, यो आन्दोलन भनेको सारा ब्युरो अफ गोर्खास सम्पूर्णको हो, साथै हाम्रो दिदीबहिनी भान्जा भान्जीको पनि सवाल हो। र यो विषयमा चाहिँ अहिले खड्किरहेको छ र चाँडोभन्दा चाँडो ब्रिटिश गभर्नमेन्टले एनाउन्स गर्छु भनेको छ। त्यो कसरी गर्ने अब? किनकि गेसोले गरेको आन्दोलनलाई चाहिँ तपाईँको अहिले फेल गर्न खोज्दैछ र अनसन बसेकोलाई चाहिँ सुरु गर्न खोजेको छ, तर त्यो पनि मान्दैन। कानुनले मिल्दैन क्या, त्यो कानुनले पटक्कै मिल्दैन। सदनले गरेको कुरालाई जहिले पनि राइट हुन्छ। जब तपाईँको बुढा गोर्खासको व्यक्तिहरू जुन चाहिँ रिटायर भएको अफसरले उचालेको व्यक्तिहरूले त्यसरी गरेको भने के भनेदेखि त्यो चाहिँ जति पनि गेसोले गरेको कुराहरू चाहिँ जुन भएको कुराहरू चाहिँ फेल गराउनु हो। यसैले यो कुराहरू चाहिँ हामीले चिन्तन मनन गर्नुपर्ने दिन आइसकेको छ। हुन त हो, हाम्रो भूपू गोर्खाहरूले के भनेको छ भनेदेखि हामी बुढो भइसक्यो, हामीले पेन्सन समान दियोस्, हाम्रो बच्चाहरू हुर्किसक्यो, बच्चाहरू 8 वर्ष नआएको बच्चाले पाओस् भन्ने चाहिँ सबैको छ। र गएको दिनहरूमा के के भयो भन्नु आर्मीको लाइफमा हामीले धेरै कुराहरूको चाहिँ समस्या परेको थियो, यहाँलाई थाहा छ कि छैन। तपाईँ हामी 6 महिना छुट्टी जान्थ्यौँ नि, कहिले पनि हामीले तलब दिँदैन थियो, ट्राभल एलाउन्स दिएर पनि पठाउँथ्यो। म यति भन्न चाहन्छु। अर्को कुरा तपाईँको फ्यामिली प्रमोसन हाम्रो सेपरेसन हुन्थ्यो, त्यो हामीले पाउँदैन थियो। अर्को कुरा तपाईँहरूलाई हामी जङ्गलमा एक्सर्साइज जाँदाखेरि रासन भत्ता क्लेम गर्नु पाउँदैन थियो, तर गोरालाई गर्थ्यो। र अहिलेको वर्तमान बेलायतमा जो छ हाम्रो भाइहरू के अरे कार्यरत सर्भिसमा छन्, तर उहाँहरूले अहिले सबै कुरा पाइरहेको छ। त्यसैले हामीहरू आवाज, तपाईँ हाम्रो हङकङको आवाज एकता हुनुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँले चिन्तन मनन गर्नुहोस्, सोचेर बोलिदिनुहोस्, सोचेर गरिदिनुहोस्। कोही अन्यमा गएको छ, कोही रङ ट्र्याकमा गएको छ भनेदेखि उहाँहरूलाई सुझाव दिनुहोस्, अथवा बुझेको छैन, बुझ्नु भएको छैन भनेदेखि सबैले हाम्रो यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घको कार्य समितिलाई सोधिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य गर्न चाहन्छु। धन्यवाद।
यो दिन भनेको मलाई के दामी लागेको छ भने 19 वर्ष मात्रै नभएर तपाईँहरूले यो दिन एउटा इतिहास बोक्नु भएको छ, इतिहास छ तपाईँहरूसँग। आजको अवसरलाई तपाईँहरूले एउटा यो किसिमले बुझिराख्नु भएको छैन कि तपाईँहरूले जुन हङकङमा जीवन बिताउनु भयो, तपाईँहरूले जुन दुःख गर्नुभयो, जुन तपाईँहरूले मेहनत गर्नुभयो, त्यो सबै इतिहास हो। हरेक मामाहरूले यहाँ इतिहास बोक्नु भएको छ र त्यसकै लागि विशेष गरी हाम्रो गोर्खा सेमेट्रिस ट्रस्टले हङकङमा गोर्खाली इतिहासलाई आउने पुस्ताहरूको लागि पढाउनुपर्छ, स्कुल स्कुलमा पढाउनुपर्छ भनेर हामी लागिरहेको छौँ। र यसै गरी हामीले हाम्रो भूभू सैनिक सङ्घ हङकङसँग सहकार्य गरेर हामीले पुर्खा दिवस मनाइरहेको छौँ। पुर्खा दिवस मनाउनुको उद्देश्य हामीले हाम्रो गोर्खाली इतिहास, हाम्रो पुर्खाहरूले गरेको मूल्य मान्यतालाई आदर गर्नु र आउने पुस्ताले पनि त्यसलाई चाहिँ लगातार लिएर गइरहेको छ भन्ने हाम्रो आह्वान हो। र विशेष गरी म के भन्न चाहन्छु भने अहिले गएर हाम्रो माग मुद्दा भन्ने कुरा आफ्नो ठाउँमा छ र हामीहरूले के बुझ्नुपर्छ भने हाम्रो इतिहासलाई आउने पुस्तालाई पढ्नु पाउनुपर्छ। त्यो सबैभन्दा ठुलो ठुलो इम्पोर्टेन्ट कुरा हो। यो कुरा हामीले भुलिरहेको छौँ। हाम्रो माग अधिकारको कुरामा हामीले हाम्रो इतिहास भुलिरहेको छौँ र आउने पुस्तालाई हाम्रो इतिहास आउने पुस्ताले कसरी हुन्छ स्कुल युनिभर्सिटीमा चाहिँ पढ्नु पाउँछ भन्ने हाम्रो यो लडाइँ भइरहेको छ। र
गर्दछु। सबैभन्दा पहिले तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि 19औं वार्षिक उत्सवको उपलक्ष्यमा सबैलाई नै चेस भन्न चाहन्छु। हाम्रै पल्टनका रेजिमेन्टका प्रतिनिधि गरेर आउनुभएका अथवा त्यहाँका कोअर्डिनेटर अथवा साहबहरू जति पनि उपस्थित हुनुभएका हाम्रा पत्रकारज्यूहरू, हाम्रा भान्जा भान्जीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, म आजको 19औं वार्षिक उत्सवको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म 2 मिनट धेरै भनेको समय लिन्छु, किनभने यो कुराहरू धेरै सुन्न माग्दैन, तर त्यो 2 मिनटभित्र मैले जति कभर गर्छु त्यो तपाईँहरूले अलिकति बुझ्ने कोसिस गर्नुहोला। सबैभन्दा पहिला संस्थामा तपाईँ हामीहरू जुन तरिकाले हिँडिराखेका छौँ, जुन तरिकाले खाइराखेका छौँ, अलि यो तरिका भएन कि भन्ने यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घको कार्य समितिले मनन गरिराखेको छ। त्यस कारणले गर्दाखेरि जति पनि हामी भूपूहरू छौँ हङकङमा, सम्पूर्ण भूपूहरूलाई पनि रिक्वेस्ट र हाम्रा भूपूका सन्ततिहरूलाई पनि रिक्वेस्ट के छ भने कुनै पनि कार्यक्रम हुन्छ भनेदेखि कार्यक्रममा उपस्थित भइदिनु हुने अनुरोध गर्दछु म सबभन्दा पहिलो कुरो। दोस्रो कुरो, अब हामी सबै भूपूहरू बुढो भइसक्यौँ। यङ भनेकै मैले भन्दा नि भयो सबभन्दा यङ है, अलिकति कोही हुनुहुन्छ कि म भन्दा पनि भनिहाल्नु होला होइन। त्यस कारणले गर्दाखेरि एउटा के गर्दैछौँ भने हामीले यो तपाईँहरूलाई मैले प्रश्न राख्दैछु, मैले केही भन्ने होइन, तपाईँहरू चाहनुहुन्छ कि हुन्न। यो चाहिँ के हो भनेदेखि एउटा कुरो, अब हामी बुढो भयौँ, बुढो भएपछि सबै चिजले हामीलाई हेप्दै लान्छ, मिच्दै लान्छ, चेप्दै लान्छ। त्यस कारणले गर्दाखेरि महिनामा अथवा 3 महिनामा एकपल्ट हामीहरूको एउटा बुढो पाकाको विषयमा, हाम्रो हेल्थको विषयमा अलिकति हेल्थ टिप्सहरूको बारेमा लेक्चरहरू राखेर अलिकति हामीलाई चाहिँ अब ज्ञानहरू पैदा गरेर हामीले गर्ने भने के हुन्छ होला भन्ने हामीले एउटा त्यस्तो आयोजना गर्न आँटिरहेका छौँ। यो तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन? अहिले नै म तपाईँहरूलाई सोध्छु, तपाईँहरूलाई ठिक लाग्छ भनेदेखि हामी 3 महिनामा हुन्छ अथवा 1 महिनामा हुन्छ, कुनै पनि उसमा हामी यो हेल्थ लेक्चरको बारेमा, हेल्थको बारेमा लेक्चर, टिप्स, हेल्थ टिप्स, जुन चाहिँ कि तपाईँलाई एउटा केही बिमारी भयो त्यसमा तपाईँलाई हस्पिटल पुग्नुभन्दा अगाडि तपाईँलाई केही थाहा छ भनेदेखि हस्पिटल पुग्नु परेन। हस्पिटल पुग्नु पर्नुभन्दा अगाडि तपाईँले त्यहाँ पुगेपछि खर्च हुन्छ, त्योबाट जोगिनु पर्यो। यो कुरोहरू धेरै छ। त्यस कारणले गर्दाखेरि यो मात्रै नभएर जुन तपाईँहरूलाई थाहा छ केशोले लडिआएको मुद्दा जुन छ, केशोले अहिले लडिराखेको छ, जुन चाहिँ पेन्सनको मुद्दा छ, तपाईँहरूले जति पनि टेलिफोन गरेर सोध्नुहुन्छ पेन्सनको विषयमा, अरू सोध्नुहुन्छ, यही पेन्सनलाई पनि धेरैसम्म थपिराख्नको लागि पनि हामीलाई त्यो लेक्चर जरुरी छ कि भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसको आयोजना गर्न लागिरहेका छौँ। तपाईँहरूलाई सायद समयमा, केही समयमा म तपाईँहरूलाई यो थाहा दिनेछु। हामीले यो कुनै हामी पल्टनमा फसेट गरेको व्यक्ति, कुनै एउटा उसमा बसेको व्यक्तिले हामी गर्दैनौँ। एउटा आधिकारिक पक्का क्वालिफाइड व्यक्ति अथवा गभर्मेन्टकै अथवा हाम्रो नेपालीहरूको कुनै हेल्थ साइडमा क्वालिफाइड व्यक्तिले हामीले गराउँदैछौँ। त्यस कारणले गर्दाखेरि त्यसको विषयमा तपाईँहरूले अलिकति कान ठाडेर बसिदिनु होला म अनुरोध गर्दछु। अर्को कुरो, संस्थाको लाई अगाडि बढाउन अवश्य पनि आर्थिकदेखि ल्याएर, बौद्धिकदेखि ल्याएर, अब भौतिकदेखि ल्याएर एउटा बल सबैको आवश्यकता पर्छ। तर आर्थिकको बौद्धिकको अरू कुरा त के गरौँ, संस्थामा सदस्य पनि हौँ हामी छैनौँ धेरै। तपाईँहरू यहीँ भएको व्यक्तिहरू कतै सदस्य हुनुहुन्न। त्यस कारणले गर्दाखेरि म के निमन्त्रणा एउटा हार्दिक अनुरोध गर्छु, सदस्यता पनि बनिदिनु होला। सदस्य के को रूपमा बनिदिनुहोस् भन्दैछु भनेदेखि हामीले तपाईँहरूलाई कतिजना मान्छे त्यो दिनमा थियो जुनको 8 तारिक 2013 जुन दिनमा हामीले फ्रेस मेसिङको आयोजना गरेका थियौँ, त्यो दिनमा एउटा हामीले सानो कार्यक्रम गरेका थियौँ। त्यसमा हामीले एउटा भनौँ एउटा प्रपोजल ल्याएका थियौँ जुन चाहिँ कि क्लब हाउस भन्ने बारेमा। तपाईँहरू को को यदि हुनुहुन्छ त के के छ भनेर एउटा प्रश्न राख्दाखेरि हमने हमने भएर हाम्रो पाउँदै गरेको पेन्सन दिन्छौँ नि त भन्नेमा सम्म पुग्नुभयो, कतिले चाहिँ सोचौँला भन्नुभयो, तर त्यसले केही पनि गर्न नसक्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले संस्थालाई सदस्यताको आवश्यकता परेको छ। र त्यो म के भन्न चाहन्छु भने हामी जति पनि हङकङमा भूपोहरू छौँ, सम्पूर्ण भूपोहरू सदस्य बन्नुपर्छ, सम्पूर्ण हाम्रा सन्ततिहरू छोराछोरीहरू सदस्य बन्नुपर्छ। ठिक छ, तपाईँले त्यो सदस्यको 2 वर्षको 150 छ, त्यो 150 तपाईँहरूले तिर्न सक्दिनँ भन्नुहुन्छ भनेदेखि संस्थाले बेहोरेर त्यो सदस्यता तपाईँहरूलाई दिनेछ। त्यस कारणले गर्दाखेरि यो कुरोमा तपाईँलाई अलिकति ध्यान दिनुहुन्छ म अनुरोध गर्दछु। किनभनेदेखि अलिकति सदस्यता बेगर संस्थै हुँदैन, अनि सदस्य संस्था नभएपछि केबाट चाहिँ हामीले क्लब हाउस खोज्ने? सदस्य बेगरको हुन्छ र? हुनु पर्यो नि मेम्बरहरू अलि धेरै, होइन र? त्यस कारणले गर्दाखेरि यसमा अलिकति विचार पुर्याउनु होला, तपाईँहरूले सदस्य बनिदिनु होला, आफ्नो छोराछोरीलाई बनाउनु होला। यस्तो कार्यक्रम हुन्छ भनेदेखि आफ्नो छोराछोरी बुढाबुढीलाई बुढीहरूलाई पनि लिएर आउने कोसिस गर्नु पर्यो। यो मलाई अलिकति दुःख लागिरहेको छ, किनभनेदेखि हामी यत्रो भूपोहरू छौँ, हाम्रा छोराछोरी हाम्रा बुढीहरू कहाँ छन्, श्रीमतीहरू कहाँ राख्नु भएको छ? यो कार्यक्रम भएको बेलामा ल्याउनुपर्छ भनेको चाहिँ मेरो अनुरोध छ। तपाईँहरूले एउटा अन्यथा होइन, हामीले यस्तो कार्यक्रम आफ्नो फ्यामिलीले नल्याएर कहाँ लाने? त्यस कारणले गर्दाखेरि यो मेरो अर्को अनुरोध छ। कुनै पनि कार्यक्रम गरेको बेला हङकङमा भएको सङ्घ संस्थाहरूलाई त्यति साह्रो हामीले मान्यता दिएर हामीले निमन्त्रणा पनि पठाउँदैनौँ, हामीले उहाँहरूलाई निमन्त्रणा पनि गर्दैनौँ। तर उहाँहरू आउनुहुन्छ भनेदेखि आफ्नो ठाउँमा हामीले के गर्नुपर्ने त्यो हामीले गर्छौँ। जस्तो आज म एउटा कुरा भनिदिन्छु, म यो पछि पर्दिनँ। म हाम्रो इन्डियन भूपू सैनिक सङ्घसँग हामीले योभन्दा अगाडि कार्यगत एकतालाई चाहिँ हामीले सहमति गरेका थियौँ। त्यो कार्यगत एकताको त्यो सहमति गरेको कुरो कहाँ पुग्यो अहिले? उहाँहरू कहाँ हुनुहुन्छ अहिले? हामीले पठाएको पत्रको चाहिँ बत्ती लगाएर उहाँले चाहिँ ठुलो खाएर हिँडिरहनु भएको छ, ठिक भएन अरे। हाम्रो पठाएको पत्र ठिक छैन भनेर भन्नुहोस् उहाँहरूले हामीलाई। आज हामीले हार्दिक निमन्त्रणा भनेर एउटा पत्र पठाएका छौँ उहाँहरूलाई। उहाँहरू आउनुहुन्न भनेदेखि हामीले केही पनि भन्नु छैन। तर म एउटा कुरो चाहिँ तपाईँहरूको अगाडि के भन्छु भनेदेखि जुन दिन हामीले आजभन्दा 2 वर्ष अगाडि एउटा कार्यगत एकताको लागि जुन हामीले एउटा सहमति गरेर अगाडि बढौँ भन्ने हामीले गरेको थियो, त्यसलाई भङ्ग गर्नुभएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङले यो विषयमा एकदम नितान्तै ध्यान दिएको छ। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि कुनै पनि कुरो गर्छौँ, कुनै पनि काम गर्छौँ, हामी व्यक्तिलाई हेर्दैनौँ, कुनै पनि सङ्घ संस्थालाई हेर्दैनौँ, हामी यीशुलाई हेर्छौँ। हामी जान्ने बुझ्ने छैनौँ, बुझ्दैनौँ, बुझ्दैनौँ भने हामी सक्छौँ। म यो कुरा तपाईँलाई भन्न चाहन्छु। अलिकति धेरै भयो होला, सरी माफ गर्नु होला है। यति भन्दै आजको यो 19 वार्षिक उत्सवको कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा भाइ भतिजा साहबहरू, दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी, छोराछोरीहरूमा धेरै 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 हार्दिक आभार प्रकट गर्दै आजको यो वार्षिक 19औं वार्षिक उत्सवको कार्यक्रम औपचारिक रूपमा यहीँ अन्त भएको घोषणा गर्दै अझै पनि हाम्रो खानपिन र नाचगानको कार्यक्रम बाँकी नै छ, त्यस कारणले गर्दा इन्जोय गर्नु होला म अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।